वर्ष अगाडि हराएको भूमिको हिस्सा फेरि खुल्न थालेको छ। कालापानी, लिपुलेख र लिम्पियाधुराको कुरा त तपाईहरूले धेरै सुनिसक्नुभयो, तर के तपाईँलाई थाहा छ, नेपालले अब भारत र चीन मात्र होइन, सिधै इंग्ल्याण्डसँग पनि यो कुराको चर्चा उठाएको छ। हो, 1816को सुगौली सन्धि, जुन सन्धिले नेपालको एक तिहाई भूभागलाई गुमाएको थियो, तर फाइल फेरि खोल्न खोज्दैछ नेपालले। प्रधानमन्त्री बालेन शाहको एउटा बयानले काठमाडौँदेखि न्यू दिल्ली, बेजिङ र लन्डनसम्म चर्चा चलिरहेको छ। के यो ग्रेटर नेपालको सुरुवात हो? कि यो डिप्लोमेटिक मास्टर स्ट्रोक हो? कि यो असम्भव सपना मात्रै हो? आज हामी यो पुरा कहानी बुझ्नेछौँ। नमस्कार, म हसन राजा, तपाईँ हेर्दै हुनुहुन्छ साहस media network. Let's get into the video. आज हामी कुरा गर्दैछौँ 206 वर्ष अगाडि पुरानो घाउ, सुगौली सन्धि, कालापानी लिपुलेख विवादको र पीएम बालेन शाहले इंग्ल्याण्डसम्म कुरा पुर्याउने संकेत। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने अन्तिममा एउटा महत्त्वपूर्ण प्रश्न सोध्नेछु कि नेपालले वास्तवमै हराएको भूमि फिर्ता पाउन सक्छ त? सेगमेन्ट 1, सुगौली सन्धिको कालो इतिहास। सुरु गरौँ 1814देखि 1816सम्मको एङ्ग्लो नेपाल वारबाट। त्यो समय नेपालको राज्य अहिलेको भन्दा धेरै ठुलो थियो। पश्चिममा सुतलाज नदीसम्म नेपालको प्रभाव थियो। कुमाउन, गढवाल, काँगडा को धेरै नेपालको नियन्त्रणमा थियो। तर इस्ट इन्डिया कम्पनीसँगको युद्धमा नेपाल अन्तिम रूपमा हार्न पुग्यो। अनि डिसेम्बर 1815मा सुगौली सन्धि तयार भयो, जसले 1816मै लागू पनि गरियो। यो सन्धिपछि नेपालले आफ्नो लगभग एक तिहाई भूभाग गुमायो। आजको उत्तराखण्डको ठुलो हिस्सा, हिमाचलको केही क्षेत्र र तराईको धेरै उब्जाउ भूमि नेपालबाट अलग भयो। नेपालीहरूले अझै पनि यसलाई राष्ट्रिय पीडाको रूपमा हेर्छन्। सेगमेन्ट 2, किन अझैसम्म समस्या समाधान भएन? सुगौली सन्धिमा सबैभन्दा ठुलो समस्या थियो काली नदीको उत्पत्ति स्थान। सबैले भन्छन् नेपाल र भारतको सीमा काली नदी हो, तर काली नदी कहाँबाट सुरु हुन्छ? यही प्रश्नको उत्तरमा विवाद छ। नेपालको दाबी अनुसार काली नदी लिम्पियाधुराबाट सुरु हुन्छ, तर भारतको व्याख्या चाहिँ फरक छ। यही व्याख्याको फरकले कालापानी, लिपुलेख र लिम्पियाधुरा विवाद जन्माएको छ। सेगमेन्ट 3, कालापानी र लिपुलेख किन महत्त्वपूर्ण छन्? कालापानी मात्र एउटा पहाडी भाग होइन, यो स्ट्राटेजिक लोकेसन हो। यहाँबाट इन्डिया, चाइना र नेपालको ट्राइजक्सन नजिक पर्छ। लिपुलेख चाइनासँग व्यापार गर्न महत्त्वपूर्ण रुट हो। त्यसैले भारतले यो क्षेत्रलाई सुरक्षाको दृष्टिले पनि महत्त्व दिन्छ। नेपाल भने ऐतिहासिक नक्सा, पुरानो दस्तावेज र नदीको मूल स्रोतको आधारमा यो नेपालको भूभाग हो भन्ने तर्क दिन्छन्। 2020को चुच्चे नक्सा। 2019मा भारतले नयाँ पोलिटिकल म्याप जारी गर्यो। त्यो म्यापमा कालापानी, लिपुलेख र लिम्पियाधुरा भारतभित्र देखाइएको थियो। नेपालमा ठुलो विरोध पनि भयो। त्यतिखेर केपी ओलीको सरकार थियो। त्यसपछि 2020मा नेपालले नयाँ आधिकारिक नक्सा जारी गर्यो अनि पहिलोपल्ट लिम्पियाधुरा समातेको चुच्चे नक्सा संविधानमा समावेश गरियो। यो नेपालको ऐतिहासिक निर्णय मानिन्छ। साहस पनि, केपी ओलीको साहस पनि थियो। सेगमेन्ट 5, अब बलियो भएको चाल। धेरै वर्षसम्म नेपालले भारतसँग द्विपक्षीय भेटवार्ताको मुद्दा उठायो। चाइनासँग पनि केही सीमा सम्बन्धित चासो पनि देखायो, तर प्रगति सुस्त रह्यो। यही सन्दर्भमा पीएम बालेन शाहको बयान पनि आयो। उहाँले भने, यो मुद्दा भारत र चीनमा मात्रै सीमित छैन, सुगौली सन्धिको इंग्ल्याण्डसँग पनि कुरा भएको छ। यो बयानले सबैलाई चकित बनायो। पहिलोपटक नेपालको पीएमले इंग्ल्याण्डको नाम स्पष्ट रूपमा जोडेर सीमा मुद्दा उठायो। सेगमेन्ट 6, डिप्लोमेटिक मास्टर स्ट्रोक कि पोलिटिकल म्यासेज मात्रै हो? कतिपय विश्लेषकहरूले भन्छन्, यो डिप्लोमेटिक प्रेसरको नयाँ तरिका हो। जब दुई देशको बीचको वार्ताले प्रगति गर्दैन, तब मुद्दालाई अन्तर्राष्ट्रिय ध्यानमा ल्याउन प्रयास गरिन्छ। अर्को थरी विश्लेषकहरूले भन्छन्, यो राष्ट्रवादको सन्देश हो। देशभित्र जनतालाई नेपालले आफ्नो अधिकारको लागि बोलिरहेको छ भन्ने सन्देश दिन खोजिएको छ। दुइटैको दृष्टिकोणमा केही सत्य देख्न सकिन्छ। सेगमेन्ट 7, के बेलायतले सुन्छ त? यो सबैभन्दा ठुलो प्रश्न हो। 206 वर्ष अगाडि इस्ट इन्डिया कम्पनीले गरेको सन्धिको जिम्मा आजको ब्रिटिस गभर्मेन्टले लिन्छ त? यसको सजिलो उत्तर छैन। आजको ब्रिटेनले यो मुद्दालाई ऐतिहासिक दस्तावेजको रूपमा हेर्न सक्छ, तर नेपालको कुरा सुन्न सक्दैन भन्ने पनि छैन। कमसेकम लन्डनसम्म नेपालको आवाज पुगेको छ। यो र यो कुरा आफैमा एउटा ठुलो डिप्लोमेटिक सन्देश पनि हो। सेगमेन्ट 8, ग्रेटर नेपालको सपना। कति मान्छेहरूले ग्रेटर नेपालको कुरा गर्दैछन्। हराएको भूभाग फिर्ता पनि आओस् भन्ने भावना धेरै नेपालीको मनमा छ। तर वास्तविक अन्तर्राष्ट्रिय राजनीतिमा भूमि फिर्ता गरेर अत्यन्तै कठिन प्रक्रिया हो। त्यसैले यो तुरन्तै सम्भव देखिँदैन। तर ऐतिहासिक न्यायको बहस, सीमाको स्पष्ट निर्णय र राष्ट्रिय हितको रक्षा भने सम्भव छ। एउटा कुरा स्पष्ट छ, 206 वर्ष पुरानो सुगौली सन्धिको फाइल फेरि चर्चामा आएको छ। कालापानी, लिपुलेख र लिम्पियाधुराको मुद्दा फेरि केन्द्रमा छ र पीएम बालेन शाहको बयानले यो बहस काठमाडौँबाट लन्डनसम्म पुर्याउने सङ्केत दिएको छ। तर अन्तिम निर्णय समयले मात्रै दिनेछ। यो नेपालको डिप्लोमेटिक ब्रेक थ्रु हो कि ग्रेटर नेपालको सपना फेरि जीवितै हुन्छ, कि यो केवल प्रेसरको पोलिटिक्स हो? तपाईँको विचार के छ? कमेन्टमा अवश्य लेख्नुहोला। अब कुरा गरौँ नेपाल र भारतको सम्बन्धको बारेमा। भूकम्पको पीडाभन्दा पनि नेपालीहरूको दिमागमा आजसम्म एउटा घाउ ताजा छ, 2015को नाकाबन्दी। किन नेपाल र भारत जस्तो ऐतिहासिक, सांस्कृतिक र रोटीबेटीको सम्बन्ध भएको देश बीच बारम्बार चिसोपन देखिन्छ? समस्या कहाँ छ? भारतमा, नेपालमा कि दुवैतिर? नेपाल र भारत बीचको सम्बन्ध दुनियाँका सबैभन्दा नजिकको सम्बन्ध हो। खुला सिमाना, रोटीबेटीको सम्बन्ध, छिमेकी र धार्मिक र सांस्कृतिक व्यापार र रोजगारी सबै कुराले हामी एकअर्कासँग गहिरो रूपमा जोडिएको छौँ। तर यति नजिकको सम्बन्ध हुँदाहुँदा पनि किन बारम्बार तनाव देखिन्छ त दुई देशको बिचमा? धेरै विश्लेषकहरूको विचारमा यो मुख्य कारण दुईवटा छ। पहिलो, भारतको केही कूटनीतिक र प्रशासनिक संरचना नेपाललाई अझै पनि सानो छिमेकी भन्दा बढी एक प्रभाव क्षेत्रको रूपमा प्रवृत्ति र दोस्रो, नेपालका केही राजनीतिक नेताहरूले आफ्नो आन्तरिक राजनीतिक स्वार्थको लागि विदेशी समर्थन खोज्न पुरानो बानी। यी दुई कारणले नेपाल भारत सम्बन्ध बारम्बार सङ्कटमा पर्ने गरिएको देखिन्छ। इतिहास हेर्दा नेपालले ब्रिटिस साम्राज्यसँग लड्दा पनि आफ्नो आफ्नो स्वाधीनता जोगाएको देश हो। त्यसैले नेपालीहरूले राष्ट्रियको भावनामा धेरै बलियो छ। आजको नयाँ पुस्ताले भारतसँगको सांस्कृतिक सम्बन्ध मात्र होइन, 2015को नाकाबन्दीको पीडा पनि सम्झिन्छ। त्यसैले नेपालको राष्ट्रिय र स्वाधीनताको सम्बन्धमा कुराहरूप्रति समाज अझै संवेदनशील पनि भएको देखिन्छ। तर यो पनि सत्य हो कि भारत एक उभिँदो विश्वास शक्ति र उसको सुरक्षा चासोलाई पनि नेपालले पनि बुझ्नुपर्छ। र सुरक्षाको नाममा नेपालको विकास, व्यापार, हवाई रुट वा सीमा सम्बन्धी मुद्दामा अनावश्यक बाधा आउनु हुँदैन। अर्कोतिर नेपालले पनि स्पष्ट राष्ट्रिय दृष्टिकोण बनाउनुपर्छ। नेपालको नेताहरूले दिल्लीको आशीर्वाद खोजेर काठमाडौँको राजनीतिक मजबुत बनाउने सोच त्याग्नुपर्छ र भारतले पनि नेपालको स्वतन्त्रता र सार्वभौम सत्ताप्रति स्पष्ट सम्मान देखाउनुपर्छ। आजको सबैभन्दा ठुलो प्रश्न यही हो।